भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले। भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले, येशूले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले।
सो गाइस, आज फेरि पनि हामीहरू पिकनिक खान आएको छ। अनि यो के भन्छ अरे, सेकुवाहरू बनाइँदैछ यहाँनिर, चटपटेहरू बनाउँछ। हाम्रो एकदम नै इन्जोय गर्दैछौँ माउ खोलामा। तपाईँहरू पनि इन्जोयमा साथमा हुनु। आज मेरो क्यामेराम्यान आज मेरो छोरा सिलास छ।
भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले।
अहिले अब उहाँ डिप फ्रिजतिर अहिले के के आएको छ, कोल्ड ड्रिङ्कहरू सब खतम त्यो डिप फ्रिजमा पानी लिएर आएको छोरा तिर्पल लिएर आएको छ।
भनौँ म कसरी हृदयको गहिराई छुनु भयो येशूले, येशूले। जीवनको बाटो यो अँध्यारो थियो जो भर्नु भयो ज्योतिले।
सेकुवा सुकेको हेराएको आगोमा सो सलादहरू पनि यहाँ रेडी गर्दैछ बहिनीले, यसरी बनाउँदैछ आज।
अँध्यारो
सिलासको मम्मीले यता हेर्नु, आयो भन्नु, कस्तो लाग्दैछ आज पिकनिक आउँदा?
आज एकदम रममस्त लागिरहेछ मलाई चाहिँ, रमाइलो छ।
रमाइलो छ।
यो दिन हामी कतिजनाले
यसैले जोडिन्छु तिमीसँग,
एउटा प्रेम भोज खाइरहेको छ।
बाँच्ने आधार तिमी नै हौ।
पिकनिक छ यहाँनिर एकदम पिकनिक छ र दादाहरूको छ र
मेटिन्छ गहिरो तृष्णा
चटपटे चटपटे चटपटे।
सो गाइस, चटपटे चटपटे यहाँ चाहिँ सेकुवा, हाम्रो सेकुवा हुँदैछ गाइस यहाँ भाइ साहेबको कामलाई हेर्नु। हजुर हुन्छ, राखिदिनुहोस्, फेरि दिनु हुन्छ। ल यहाँ हेर्नुहोस्, चटपटे रेडी हुँदैछ भाइ साहेबको। हामीहरू आएको छौँ। सो गाइस, आजको हाम्रो पिकनिक हामीले गाडी पर राखेर हामीहरू एकदम खोलाको बिचमा आएको छौँ गाइस। अनि आजको जो इन्जोयमेन्ट छ हाम्रो, पानीहरू लिएर डिप फ्रिजमा पानी लिएर छिटो आउनु है खानुलाई, यहाँ खानुको लागि। अनि सो गाइस हेर्नु सक्छ है यो। वा मिठो हेर्नु सक्छ हामीलाई सेकुवा। लो सेकुवा रेडी हुँदैछ है।
तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो
फ्रिजको चिसो पानी लिएर आएको छु, कोल्ड ड्रिङ्क छ। अहिले अब हामीले यहाँ हामी फिसिङ गर्छौँ। अहिले यहाँनिर यो खोलामा फिसिङ गर्छौँ। अहिले ऊ तल माछा मार्छौँ। हाम्रो एल्डर रमेश तामाङज्यू। अनि हामीले तिरपल सबै लिएर आएको छ, तिरपल पनि लिएर आएको छ पानी पर्छ भनेर। अनि हाम्रो डिप फ्रिजमा ए कोकहरू अझै पनि छ।
तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा।
सो गाइस हेर्नुहोस् है, सेकुवालाई फेरि पनि तपाईँले एकदम ग्यास गर्नु चाहिँ इन्डियन आसाम ट्र्याक्टर है। यो आसाम ट्र्याक्टर आसाममा आज 8 तारिक हो नि, आज 8 तारिक महिना 6 2025मा। यता आगोमा लगाइदिनुपर्छ बहिनीबाट। अनि यो हेर्न सक्छ पिकनिक स्पटलाई हामीले अब यसलाई नयाँ पिकनिक स्पट बनाइदिएको छ हामीले। अनि हाम्रो इन्जोयमेन्ट एकदमै राम्रो भइरहेको छ। आउने दिनमा यो जग्गालाई चाहिँ फाँट दिनु पर्यो, राम्रो हुन्छ पिकनिक खानुको लागि। अनि कमिङ इयर सायद न्यु इयर पिकनिक खानु हामी यता आउनेछौँ।
ए मासु पाकेछ त,
ढाक्ना बनाउनु यो पनि
यो राम्रो मासु रहेछ। ए हजुर राम्रो रहेछ।
मासु एकदम छानेर लिएको नि मैले। लु सेकुवा हेर्नुहोस् है, सेकुवा
काटी पनि उनीहरूले दिएको हो।
काट्नु लगाएको मैले नै, काट्नु पनि मैले भनेर काटेको नि, यसरी काट्नु है भनेर। लु सेकुवा गाइस, आसाम ट्र्याक्टर हेर्नुहोस् है, आसाम ट्र्याक्टर
मनिका दिदीको मामा माइजूलाई पनि welcome छ दाङझरीमा।
सेकुवा खानु है। यो देख्यो भने त बुढो फेरि कुदिहाल्छ नि।
होइन त्यो तपाईँको एउटा छ नि कान्छा मामा तर मलाई पुरा राम्रो लाग्छ हौ।
हजुर ए बहुत मिल्दो नि।
म त
छुनुभयो येशूले, भनौँ म कसरी हृदयको गहिराई छुनुभयो येशूले, येशूले।
भएको छैन अरे।
जीवनको बाटो यो अँध्यारो थियो जो भर्नुभयो ज्योतिले।
सलादहरू रेडी हुँदैछ अब त्यहाँनिर।
जीवनको बाटो यो अँध्यारो थियो जो भर्नुभयो ज्योतिले।
दिल्लीबाट ल्याएको छाता मेरो काम लाग्दैछ। दुइटा खतम भइसक्यो, दुइटा पर एउटा छ दुइटा।
ए हाम्रो पन्यु यहाँ चाहिँ स्पेसल पन्यु हाम्रो तपाईँले हात धुनु भएको होइन, हातले गर्नु न हौ।
स्पेसल पन्यु,
तातो छ अन्त प्लास्टिकले तातो दियो हुन्छ।
स्पेसल पन्यु
उनीहरूले भ्याएर बोसो त्यो आगो आइहाल्छ।
भयो।
एक पाकेर
हामीले आसाम ट्र्याक्टरको सेकुवा बनाउँदैछौँ है यहाँ। अनि मेरो श्रीमती जबेस भनेको त नेपालमा पठाउँदा मेरो श्रीमतीजी हुनुहुन्छ, अनि बहिनी प्रति जबेस भन्नु पर्यो, अनि भाइ जबेस भन्नु त, अनि सेकुवा बनाउँदैछ।
जयमसी हजुर, म त एकदमै मिठो निकालिदिनु।
हेलो बाबु जयमसी भन्नुहोस् त।
जयमसी जयमसी, बारम्बार हात धोइरहेको छु।
अनि हामीहरू ओ मेरो छोराहरू, अनि यहाँनिर हामी चाहिँ यसरी आएको छौँ पिकनिक खानु। यहाँ डिफ्रिज खाली भइसक्यो हाम्रो जुसहरू, अब एउटा दुईवटा तिनवटा कोक छ अनि दुईवटा पानी छ अब है। अनि सबै कोकहरू हाम्रो खतम भइसक्यो। अनि हामीहरू चाहिँ यहाँ यसरी पिकनिक खान्छ। गाडी चाहिँ पर राखेर अनि हामी एकदम हिँडेर खोलामा आएको छ। मेरो सानो छोरी अनि छोराहरू पारी फुटबल खेल्दैछ छोराहरू। हामी यो चाहिँ भुटान हो, यो माथि भुटान। अब यो खोलामा अब हामीहरू फिसिङ गर्नु लागेको छौँ है दाजु बाबा। यो जग्गामा चाहिँ अब हामीहरू तिरपाल पनि लिएर आएको छौँ, किनकि पानी पर्छ भनेर। अब यो फिसिङ गर्नुको लागि हामी अलरेडी हामी रेडी छौँ। यहाँ अनमोल जेबिसी घर बहिनीको छोरा अनमोल। यहाँ हामीले सब कुराहरू लिइसक्यो।
कोकहरू त हाम्रो कतिवटा खाली भइसकिसक्यो। अब यी हामीले फेरि पनि यहाँ वाचिपाहरू यो
जति गहिरो आफैलाई हराउँछु, आफैलाई हराउँदा तिमीलाई भेटाउँछु।
सेकुवाहरू बनाउँदैछ। ल
यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ।
हेलो।
मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै हौ।
ओके गाइस,
पिउने इनार तिमी नै हौ। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ।
शिशिर
मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै
हामी आदामको सम्झना, आदामको सम्झना। यहाँ तपाईँ खानु, म अहिले पकाएर खान्छु नि त।
ए त्यस्तो त कहाँ हुन्छ?
हौ। पिउने इनार तिमी नै हौ।
भयो होला मलाई त भात
9जना पो रहेछ नि।
अनि मलाई दिन्न कोक कोक अलिकति हल्का रमाइलो।
खानु नि अब सबैजना अलिअलि दामी हुन्छ।
हाम्रो बहुत टिम आयो। अब चाहिँ माछा मार्ने टिमहरू, अब हामी माछा मार्ने टिमहरू चाहिँ बहुत आयो है। ल यताबाट गर्छ ल नानी। ल अब चाहिँ हाम्रो पिकनिक स्पोटमा बहुतजना मान्छे भयो है। आएको न नानी। अब ल अब चाहिँ हामी बहुतजना धेरै भयो है। अब चाहिँ हामीहरू फिसिङमा रेडी भइराखेको छौँ। अब हामी फिसिङ गर्नु जान लागिरहेको छ। अब गाइस फेरि पनि